अब भौचरको अर्को क्लासमा अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, अघिल्लो क्लासमा हामीले भौचरको केही कन्सेप्टहरू सिक्यौँ र अबको क्लासमा हामी त्यसलाई इम्प्लिमेन्ट गर्दैछौँ। सबभन्दा पहिलो छ कन्ट्रा भौचर। कन्ट्रा भौचर भनेको तपाईसँग रहेको क्यासलाई बैंकमा डिपोजिट गर्ने र बैंकबाट निकाल्ने काम। जस्तो आजको दिन भनेको वैशाख 20 गते तपाईको यहाँ अकाउन्ट मास्टरमा गएर यहाँ क्यास डे बुकमा गएर हेर्नुभयो भने आजको कारोबार विद्यार्थी फी बराबर कता 1,20,000 रुपियाँको कारोबार छ। 1,21,810 रुपियाँ यहाँ देखाएको छ। डिस्काउन्ट अलाउड छैन, त्यही ब्यालेन्स छ। भनेपछि जति विद्यार्थीकोबाट आम्दानी भएको छ त्यो रकम सबै ब्यालेन्स बिडी भएको छ। तर एक्चुअली यसरी ब्यालेन्स सिडी गर्न हुँदैन। के गर्नुपर्छ, प्रत्येक दिन क्यास भइसकेपछि त्यसलाई बैंकमा डिपोजिट गर्नुपर्छ र जति पनि पेमेन्टहरू छ बैंक मार्फत गर्नुपर्छ। अब त्यो कसरी गर्ने भन्ने कुरा छ। अब यो 1,21,810, यो कति छ, 1,21,810 को रकमलाई हामी के गर्छौँ, यसलाई बैंकमा डिपोजिट गर्छौँ। अब कसरी गर्ने हेरौँ। त्यसको लागि अब म के गर्छु, यो कन्ट्रा भौचरमा जान्छु। कन्ट्रा भौचर भनेको यहाँ कहाँ छ, ट्रान्जेक्सन अन्तर्गतको कन्ट्रा भौचर यहाँ जाँदा पनि हुन्छ, अथवा यहाँ गएर सी गर्दा पनि हुन्छ, अथवा किबोर्डमा रहेको F7 गर्दा पनि हुन्छ। कन्ट्रा भौचरमा क्लिक गरेपछि यतापट्टि राइट साइडमा हामीले अहिलेसम्म कुनै पनि कन्ट्रा भौचर गरेका छैनौँ, 0 रेकर्ड्स फाउन्ड भनेको छ, इन्टर गर्नुहोस्। अब रिसिप्ट नम्बर अहिले 0 राखिदिनुहोस् कन्ट्राको लागि। अब यहाँ ट्रान्सफर टु भनेको छ, यहाँ कुनै डेबिट र क्रेडिट अकाउन्टिङ टर्म्स मिलाउनु पर्दैन, किनभने यहाँ डेबिट र क्रेडिट यहाँलाई नआए पनि फरक पर्दैन। तपाईँले यो मिलाएपछि अटोमेटिकली इन्टरनली मिलिहाल्छ डेबिट क्रेडिट, तर यसले इन्टरनली मेकानिजममा चाहिँ डेबिट र क्रेडिट अनुसारै मिलाउँछ। अब तपाईँले बैंकमा डिपोजिट गर्दाखेरि मानौँ अघिको कारोबारमा हामीले यहाँ डिपोजिट गरेका छौँ भने यहाँ हेर्नुहोस् त, यहाँनिर हामीले क्यास डिपोजिटेड इन्टु बैंक 5,000 भनेको छ भने अब के त 5,000 रुपियाँ नगद डिपोजिट गरिएको छ। के गर्छौँ, ट्रान्सफर टु भनेको छ, कन्ट्रा भौचरमा ट्रान्सफर टु के गर्नु पर्यो, बैंक गर्नु पर्यो, तर यहाँ बैंक त छैन। अब तपाईँले यहीँ क्रिएट गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। कुन बैंक त, ज्योति, JYOTI ज्योति विकास बैंक भन्नुहोस्। अब ज्योति विकास बैंकलाई के अन्तर्गत राख्छौँ भन्ने कुरा हो। लेजरको ग्रुपमा चाहिँ बैंक भन्नुपर्छ। यो मेन यहाँलाई चुज गर्नलाई समस्या हुनसक्छ, अरू त यसैका आधारमा यसलाई कहाँ लगेर राख्ने त, ट्रायल ब्यालेन्समा ब्यालेन्स सिटमा लगेर राख्ने कि प्रफिट एन्ड लस एकाउन्टमा लगेर राख्ने कि भन्ने कुरा चाहिँ यो टपिक्सका आधारमा निर्धारण हुन्छ। मानौ तपाईँलाई बैंकलाई चाहिँ क्यापिटलभित्र लगेर राख्नुभयो भने अकाउन्टिङ पुरै जिगज्याग हुन्छ। त्यसले गर्दा तपाईँको टपिक्स चाहिँ रङ चुज गर्नु भएन, बैंक गरिदिएँ। अब यो ओपनिङ ब्यालेन्स भनेको चाहिँ के हो त भने यदि तपाईँको बैंक खातामा अहिले रकम केही छ भने त्यो रकम चाहिँ राख्नुपर्छ। अहिले मसँग छैन, त्यसैले मैले यसलाई सेभ गरिदिएँ। अब यो ज्योति विकास बैंक आयो, कति रकम जम्मा गर्न चाहनुहुन्छ, 5,000। यहाँ कति अहिले अघि मैले यहाँ गरेको थिएँ 5,000, ल 5,000 लेख्छु यहाँ, 5,000, यसलाई मैले एड गरिदिन्छु हो। अब ट्रान्सफर फर्म भनेपछि यहाँ क्यास गर्नु पर्यो, 5,000 भन्छु म, यसलाई यसो गरिदिएँ। अब क्यास डिपोजिटेड इन्टु बैंक भनिदिन्छु, ल यसलाई मैले के त सेभ गरिदिन्छु। अब हाम्रो कारोबार गऱ्यौँ हामीले, कारोबार गरेपछि यसको रेकर्ड हाम्रो यसको यो कन्ट्रा भौचरमा ट्रान्जेक्सन अन्तर्गत कन्ट्रा भौचरमा गएपछि यहाँ देखिन्छ। यसलाई तपाईँ राइट क्लिक गरेर भ्यू गर्नुहुन्छ भने, राइट क्लिक गरेर तपाईँले भ्यू गर्नुहुन्छ भने के देखिन्छ, यसको कारोबार देखिन्छ। हेर्नुहोस् त, ज्योति विकास बैंकको 5,000 डेबिट साइडमा देखाएको छ, क्यासलाई के गरेको छ, क्रेडिट साइडमा देखाएको छ।
भनेपछि टोटल्ली के भएको छ यहाँ? डेबिट र क्रेडिट त मेन्टेन त भएको छ नि त। हामीले मेन्टेन गर्न जरुरी छैन, अटोमेटिकली के हुन्छ त? सिस्टमले मेन्टेन गरिदिन्छ, साथी सफ्टवेयरले अटोमेटिकली मेन्टेन गरिदिन्छ। भनेपछि डेबिट र क्रेडिट बराबरी भइसक्यो। अब तपाईँले यहाँनिर अकाउन्ट मास्टरमा गएर यो क्यास डेबुकमा गएर हेर्नुभयो भने ज्योति विकास त देखायो, तर 5,000 मात्रै देखायो। 1,16,810 फेरि राखौँ। अघि मैले जस्ट त्यो सानो रकम राखेँ, 1,16,000 कति त? 1,16,810, 1,16,810। यसलाई म के गर्छु, फेरि कन्ट्रा भौचर गर्छु, सी गर्छु कन्ट्रा भौचर, अब माथि जिरो गरिदिन्छु। अब यहाँ माथि के गर्नु पर्यो, ट्रान्सफर टु ब्याङ्क गरिदिनु पर्यो। कति? 1,16,810, 1,16,810 भनौँ ल, 1,16,810। यसलाई प्लस गरिदिन्छु। अब यहाँ के गर्छु, ट्रान्सफर फ्रम क्यास गरिदिन्छु, 1,16,810 यहाँ देखायो ब्यालेन्स, यसलाई एड गरिदिउँ। All cash are DPOS deposited into bank, यो भनिदिएँ मैले, यसलाई सेभ गरिदिएँ। अब तपाईँले यहाँनिर क्यास डेबुकमा गएर हेर्नुभयो भने यहाँ के छ, कुनै पनि क्यास छैन। यो ब्यालेन्स सिडी हुनु हुँदैन। यदि तपाईँले रियल अकाउन्ट मेन्टेन गर्दै हुनुहुन्छ भने यो सिडी, किनभने सबै पैसा ब्याङ्कमा जम्मा भएको हुनुपर्छ। भनेपछि हामीले जम्मा गरिसक्यौँ। अब जम्मा गरिसकेपछि मानौँ तपाईँको भोलिको दिन आयो, अर्को दिन भनेपछि यहाँ मानौँ तपाईँले कति गर्नुहोस्, 21 गते गर्नुहोस्। 21 गते गर्नुभयो भने के हुन्छ, क्यास डेबुकमा गयो भने यहाँ के त यो अगाडिको ब्यालेन्स देखाउँदैन, ब्यालेन्स बिडी भन्ने आउँदै आउँदैन, किनभने अगाडि नै त्यो रकमलाई के गरियो त यस्तो हुनुपर्छ। यदि तपाईँले यसरी क्यास डेबुकमा चाहिँ अघिल्लो दिनको ब्यालेन्स पनि रहेको देखायो भने के हुन्छ, त्यो डिफिकल्ट हुन्छ, हामीले त्यो अलिकता गलत गऱ्यौँ। त्यसले गर्दा यो ब्यालेन्सलाई हामीले के त डिपोजिट गरिहाल्ने, मेन्टेन गर्ने, रियल नै डिपोजिट गर्ने। भनेपछि हामीले के गर्न सक्छौँ, डिपोजिट गर्न सक्छौँ। के को माध्यमबाट? कन्ट्रा भौचरको माध्यमबाट। कन्ट्रा भौचर भनेको बैङ्कमा डिपोजिट। मैले दुईवटा गरेको छु कारोबार, एउटा 5,000, अर्को भनेको चाहिँ 1,16,810 रुपियाँ। अब यहाँनिर मैले यो भनेको चाहिँ कन्ट्रा भयो। कसैलाई पेमेन्ट गऱ्यौँ भने हामी के गर्छौँ, पेमेन्ट भौचर बनाउँछौँ। पेमेन्टमा अहिले कुनै पनि कारोबार छैन, यसलाई इन्टर गरिदिन्छु 0। अब पेमेन्ट बाई केबाट गर्ने, नगद त हामीसँग छँदै छैन पैसा, बैङ्कबाट गरौँ ल, ज्योति विकास बैङ्कबाट हामी गरौँ। कति गर्ने त भन्दाखेरि तपाईँसँग धेरै पैसा छ बैङ्कमा त अहिले, तर अहिले तपाईँले 12,000 रुपियाँ मात्रै पेमेन्ट गर्न चाहनुहुन्छ, 12,000 गर्नुहोस्। कसलाई पेमेन्ट गर्ने भनेको छ, अब शीर्षक छ, तपाईँले 12,000 चाहिँ फ्युलमा खर्च गर्नुभयो। जति पनि खर्चका शीर्षकहरू छन् भने त्यसलाई तपाईँले आफैले क्रिएट गर्न सक्नुहुन्छ। यहाँ यो फ्युल एक्सपेन्सेस, अब यसलाई कुन चाहिँ शीर्षकमा त अप्रत्यक्ष खर्चको रूपमा, यसलाई सेभ गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यसलाई के त प्लस गरिदिनुहोस्, फ्युल एक्सपेन्सेस पेड। अब यसलाई मैले सेभ गरिदिन्छु। सेभ गरिसकेपछि do you want to show voucher भनेको छ, ओके गरिदिनुहोस्, यस गरिदिनुहोस्। अब यसले भाउचर पनि यसले बनाउँछ र यसलाई तपाईँले प्रिन्ट गर्नुहोस्, गरेपछि एट्याच गरेर यसलाई प्रिन्ट गर्नुहोस्, एट्याच गरेर राखिदिनुहोस्। यो A5 निकाल्छ। यसलाई एट्याच गरेर राखिदिएपछि के हुन्छ, अब तपाईँले भाउचर गरेको कुराहरू सबै डिटेल रूपमा यसले कारोबार देखाइदिन्छ। यसरी हामीले के गर्न सक्छौँ, पेमेन्टको भाउचर बनाउन सक्छौँ। यसलाई के गरिदिने, प्रिन्ट गरिदिने। अब यहाँले के गर्न सक्नुहुन्छ, प्रिन्टरबाट प्रिन्ट गर्न पनि सक्नुहुन्छ। आशा छ यहाँले यो बुझ्नुभयो। अब मानौँ तपाईँले कसैलाई के गर्नु छ, कसैबाट प्राप्त गर्नु छ भने हामी के गर्छौँ, रिसिभ भाउचर बनाउँछौँ।
अब यो रिसिभ भौचरमा गएपछि यहाँ धेरै रिसिभ भएको छ। यो भनेको चाहिँ तपाईँले जब स्टुडेन्टको फीहरू प्राप्त गर्नुहुन्छ सबै भौचर यसले बनाएको हुन्छ। राइट क्लिक गरौँ, भ्यू गर्नु त। यी क्यास कति प्राप्त गरियो, डिस्काउन्ट अलाउड छैन, स्टुडेन्ट फी बापत यति आयो। अर्कोमा हेर्नुहोस् यस्तो छ, सबैको के त स्टुडेन्ट फी बापत र रकम आएको देखाउँछ। प्रत्येक कुराले यसले के गरेको हुन्छ, भौचर बनाएको हुन्छ। भनेपछि यो हाम्रो रेकर्ड हामीले गऱ्यौँ, यो रिसिप्ट। अब अर्को रिसिप्ट भनेको एउटा फी रिसिप्ट भने यसरी आयो। अर्को भनेको हामीले कुनै पनि रिसिप्ट हामीले लिन सक्छौँ, जस्तै यो रेन्ट रिसिप्ट भन्यो। अब रिसिप्ट केमा आयो त, रिसिप्ट इन भने क्यास आयो, कति त 7000 नगद आयो। के को रूपमा यहाँ टपिस लेख्नुपर्छ। मानव कुनै पनि अप्रत्याशित आम्दानी भयो अथवा भाडा आयो, रेन्ट रिसिप्ट। अब यसलाई के को रूपमा शीर्षक राख्नुपर्छ, अप्रत्यक्ष इन्कमको रूपमा, इन्डाइरेक्ट इन्कमको रूपमा राख्नुपर्छ। यसलाई सेभ गरिदिएँ। अब यसलाई प्लस गरिदिने, रेन्ट रिसिप्ट भनिदिएँ। अब यो हाम्रो के त, हामीले रिसिप्ट पनि यसरी यो बनाउन सक्छौँ, तयार अटोमेटिकली तयार हुन्छ रिसिप्टको। यो यसरी हाम्रो तयार भएको छ। यसरी हामीले रिसिप्ट गर्न सक्छौँ। यो रिसिप्ट हामीले त गऱ्यौँ, यो कहाँनिर छ भन्नुहुन्छ भने यो रिसिप्ट यहाँनिर छ। यो लास्टको हामीले भर्खर रिसिभ गऱ्यौँ। यो हाम्रो कति नम्बरको भन्दाखेरि यो रिसिप्ट हो 7000 रेन्ट रिसिप्ट। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, भौचर बनाउन सक्छौँ। अब कहिलेकाहीँ हामीले मिस्टेकली भौचर मिस्टेक गर्न पनि सक्छौँ। त्यस्तो अवस्थामा भौचरलाई मेट्नुपर्ने हुनसक्छ। नर्मल्ली हामीले भौचरलाई मेट्ने सुविधा दिएका छैनौँ, यसलाई डिलिट गर्न यहाँले सक्नुहुन्न। किन भन्दाखेरि भौचरलाई डिलिट गर्नु भनेको यहाँको के त आम्दानीको हिसाब किताबलाई बिगार्नु हो। त्यस्तो अवस्था यदि भौचर डिलिटै गर्नु छ, यहाँले मिस्टेकै गर्नुभयो भने यहाँले के गर्न सक्नुहुन्छ, रिभर्स भौचर गर्न सक्नुहुन्छ। जस्तो यहाँले के गरियो, क्यास यता गरियो र रेन्ट रिसिभ यता गरियो भने अब अर्को के गर्न सक्नुहुन्छ, यहाँले रेन्टलाई माथि राखेर तललाई क्यास पेमेन्टको रूपमा गर्न सक्नुहुन्छ। यो पेमेन्ट, यो के त, यो रिसिभ भौचर हो। अब यहाँले के गर्न सक्नुहुन्छ, पेमेन्ट भौचरको रूपमा यहाँले युज गर्न सक्नुहुन्छ। अथवा जसरी पनि मानौ भौचर मेट्नै पर्ने अवस्था छ भने हामीले यसलाई के गर्छौँ, यो सेटिङमा गएर यहाँ सेक्युरिटीमा गएर त्यो भौचर हामीले के गर्छौँ, यहाँ राखिदिन्छौँ। भौचर नम्बर कति त 5019, 5019। अब यसलाई डिलिट गर्ने भनेर सोध्छ, तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, डिलिट गर्न चाहिँ यो इन्भ्यालिड भौचर नम्बर भनेको छ। यहाँ भौचर नेम भौचर नम्बर राखेर पनि हामीले के गर्न सक्छौँ, यसलाई डिलिट गर्न सक्दछौँ। तर यो एक्चुअली डिलिट भएको हुँदैन, यसलाई हामी रिकभर पनि गर्न सक्छौँ, किनभने त्यो हाइड मात्रै भएको हुन्छ अथवा हाम्रो कारोबारबाट चाहिँ टाढा बसेको हुन्छ, तर हामीले त्यसलाई फेरि रिकभर गर्न चाहिँ सक्दछौँ। त्यसले गर्दा सबभन्दा बेटर हुन्छ यसका लागि रिभर्स भौचर गर्ने। यदि डेबिट 7000 गरेको छ भने त्यसलाई क्रेडिट गरिदिएपछि त्यस जिरो हुन्छ, कि जसरी हुन्छ जिरो गर्नु छ। विशेष गरी भौचरलाई त्यसलाई न्युट्रलाइज गर्ने हो, अर्थात् त्यसलाई के गर्ने, पेमेन्ट गरेको छ भने त्यसलाई रिसिभ गरिदिएपछि त्यो फेरि के भयो त, जिरो भइहाल्छ। यसरी हामी भौचरलाई मिलाउन सक्दछौँ। अब यहाँ मोर अप्सन, कुनै पनि भौचरमा क्लिक गरेपछि यहाँ मोर अप्सन जान सक्छौँ, कुनै पनि भौचर हामी हेर्न सक्छौँ। जस्तो यो डेटका आधारमा हामी यसलाई सर्च गर्न सक्छौँ। जस्तो यहाँ कति गतेको, यो 1 गतेको, यो अर्को गतेको हेर्नु पर्यो। यो फरक फरक मितिको हामी हेर्न पनि सक्छौँ। अहिले एउटै मितिको सबै कारोबार छ। अब मानौँ यो चाहिँ डेटका आधारमा, भौचर नम्बरका आधारमा गर्न सक्छौँ। कति त 5002, 5002 गर्न सक्छौँ। त्यस्तै गरी रसिद, यो रिसिप्ट नम्बरका आधारमा रसिद तथा बिल नम्बरका आधारमा हामीले के त खोज्न नि सक्छौँ। यो त भयो हाम्रो भौचरलाई सर्चिङ गर्ने टेक्निकहरू जुन हामीले हेऱ्यौँ। अब जर्नल भौचर पनि हामीले मेन्टेन गर्न सक्छौँ। विशेष गरी जर्नल भौचर चाहिँ एक्रुअल बेसिसको कारोबारहरू, यसमा के त यसमा क्यास र बैंक भन्ने हुँदैन, यसमा अन्य चिजहरूको कारोबारहरू यसमा राखिन्छ। यसमा चाहिँ फरक फरक कारोबारहरू हामी यसलाई के गर्न सक्छौँ, सेट गर्न सक्छौँ, जुन चाहिँ जर्नल भौचरमा। अर्थात् विशेष गरी एक्रुअल बेसिसका कारोबारहरूलाई हामी के त जर्नल भौचरमा मेन्टेन गर्न सक्दछौँ। यसरी हामीले के गर्न सक्छौँ, जर्नल भौचर बनाउन सक्छौँ। अब जर्नल भौचरमा डेबिट के राख्ने, क्रेडिट के राख्ने र त्यसलाई एड गरेर सेभ गर्न सकिन्छ। आशा छ यसलाई यहाँले बुझ्नुभएको छ। जस्तो उदाहरणको लागि एउटा म कारोबार देखाउँछु। जस्तो हाम्रो अघिको हिसाबमा यहाँ के छ, यो दीपक सप्लायरबाट हामीले के गर्यौँ, सामान किन्यौँ अथवा कम्प्युटर किन्यौँ भने कम्प्युटरलाई हामी के गर्छौँ, डेबिट गर्छौँ र दीपकलाई हामी क्रेडिट गर्छौँ। त्यस्तो अवस्थामा यहाँ क्यास र बैङ्कको कारोबार छैन, यसलाई हामी के त जर्नलमा बनाउँछौँ। अब कम्प्युटर र दीपक सप्लायर कसरी मेन्टेन गर्ने यसमा हेरौँ। अब यहाँ डेबिट के हुन्छ भन्दाखेरि भन्नुहोस् त, डेबिट भनेको कम्प्युटर हुन्छ। अब यहाँ म के गर्छु, यसमा गएर क्लिक गर्छु। अब यहाँ छ त, यहाँ छैन। कम्प्युटर भन्ने बनाउनु पर्यो, अर्को भनेको दीपक बनाउनु पर्यो। त्यसका लागि यहाँनिर क्रिएट गर्न मिल्दैन। यसका लागि यहाँले के त लेजर क्रिएट गर्नुपर्छ। लेजर कहाँ छ त भन्दाखेरि हाम्रो यो मेन मास्टरमा गएर लेजर क्रिएट गर्न सकिन्छ यहाँ बसेर। अब यसमा डबल क्लिक गरौँ। अब लेजर के त एउटा कम्प्युटर भन्ने बनाउँ। कम्प्युटर भनेको के हो त, यो फिक्स्ड एसेट्स भन्ने छ यहाँ। यो फिक्स्ड एसेट्स गरौँ, यो फिक्स्ड एसेट्स भन्ने छ, यो फिक्स्ड एसेट्स कम्प्युटर भनेको। अब यसलाई सेभ गरिदिउँ। अर्को के छ त, एउटा अर्को भनेको चाहिँ Deepak supplier, DE Deepak supplier. अब यो भनेको चाहिँ क्रेडिटर्स अन्तर्गत पर्छ, अर्थात् यसलाई सन्ड्री क्रेडिटर्स भनेको विविध क्रेडिटर्स, यसलाई क्रेडिटरमा लगेर राखिदिएँ। अब यसो गरिदिएपछि अब म के गर्छु, यहाँ यो ट्रान्जेक्सनमा गएर जर्नल भाउचर बनाउँछु। जर्नलमा म के गर्छु भन्दाखेरि यो के छ, यसमा डेबिट के हो त, डेबिट भनेपछि कम्प्युटर भन्छु म। कति रकम, 4000। यसलाई मैले कति 4000 भन्छु, प्लस गरिदिएँ। अब 4000 मैले कम्प्युटरमा प्लस गरेँ। अब त्यस्तै गरी तल गर्छु दीपक सप्लायर। हेर्नुहोस् त्यहाँ मैले दीपक सप्लायर 4000 गरेँ। अब यसलाई मैले के त सेभ गर्न सक्छु। म सेभमा गएर क्लिक गरेँ। अब यसलाई म राइट क्लिक गरेर भ्यू गरेर हेरेँ भने के हुन्छ, यो कम्प्युटर डेबिटमा छ, दीपक सप्लायर के त क्रेडिटमा छ। यसरी प्रष्टसँगले हामीले के त जर्नल भाउचर हेर्न सक्दछौँ। अब यसको रिपोर्ट हेर्नु पर्यो। हामीले जति पनि कारोबार गर्छौँ अकाउन्टको, त्यसको रिपोर्ट हेर्नको लागि अकाउन्ट रिपोर्ट भनेको छ यहाँ तल। हेर्नुहोस् त, यहाँ तल अकाउन्ट रिपोर्ट भनेको छ। अकाउन्ट रिपोर्टमा सबभन्दा सुरुमा छ ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स भनेको तपाईँको यो पिरियडभित्र तपाईँको अवस्था कस्तो छ ट्रायल ब्यालेन्स, यसलाई डिटेल हेर्न सक्नुहुन्छ। यो के छ, डिटेल गरिदिनुहोस्। फिक्स्ड एसेट्समा कम्प्युटर 4000 आएको छ देख्नु भएको छ, नगदमा 7000 रुपियाँ छ देख्नु भएको छ, बैङ्कमा एक यति रकम छ। अब इन्डाइरेक्ट एक्सपेन्सेस यहाँ छ हो। त्यस्तै गरी यो इन्डाइरेक्ट इन्कममा यो छ टपिक्सहरू, दीपक सप्लायर यहाँ छ सन्ड्री क्रेडिटर्समा। यसरी सबै चिजहरू आउँछ। यसलाई एक्सलमा लैजान सक्नुहुन्छ भनेपछि एकदमै क्लियरसँगले हामीले देख्न पाउँदछौँ। अब आय र व्यय, इन्कम एन्ड एक्सपेन्सेस, यहाँ आय र बेनी प्रष्टसँगले गरिदिन्छ। यसमा कति आम्दानी कति खर्च, बाँकी रहेको नाफा, यो भनेको 1,16,810 रुपियाँ कहाँ लैजान्छ यो भन्दाखेरि यो नेट प्रफिट सिडी हो, यो चाहिँ ब्यालेन्स सिटमा लगेर प्रफिटमा देखिन्छ। अब यसको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ, 1,16,810, 1,16,810 यहाँनिर ल्याएर देखिन्छ। अब यो सन्ड्री क्रेडिटर्स, यसलाई डिटेल गरौँ। यो सन्ड्री क्रेडिटर्स दीपक सप्लायर्स, अब यहाँ देखियो फिक्समा, क्यासमा देखियो यति, ज्योति विकासमा देखियो यति, यही त हो। एकदम क्लियरसँगले हामीले फाइनेन्सियल स्टेटमेन्ट हेर्न सक्दछौँ। साथै एउटा कुनै पार्टिकुलर व्यक्तिको लेजर अथवा अकाउन्ट हेर्न सक्छौँ लेजरमा गएर। अब यहाँ जस्तो यहाँ क्यासको मात्रै हेर्न सक्छौँ कारोबारहरू, यहाँ प्रष्टसँगले सबै कुराहरू, डेट, त्यस्तै गरी यो बिल अथवा रसिद नम्बर, त्यसपछि भौचर नम्बर हेर्न सक्छौँ। कम्प्युटरको मात्रै कारोबारको अवस्था 4000 मात्रै छ। त्यस्तै गरी दीपक सप्लायरको कारोबारको अवस्था, यसरी सबैको हामीले के त ज्योति विकासको प्रष्टसँगले हेर्न सक्दछौँ। यसरी हामी कारोबार गर्न सक्दछौँ। यो ट्रान्जेक्सनसँग रिलेटेड कारोबारहरू, रिसिप्ट कसैबाट पैसा प्राप्त गर्दा, पेमेन्ट कसैलाई तिर्दाखेरि, कन्ट्रा भनेको बैंक डिपोजिट, बैंक विथड्र, जर्नल भनेको एक्रुअल बेसिसमा कारोबार, नगद बाहेक बैंक बाहेक गरिएको कारोबारहरूलाई हामी के त जर्नल भाउचरमा लगेर राख्न सक्दछौँ। आशा छ यसलाई यहाँले राम्रोसँगले बुझ्नुभएको छ। कुनै कन्फ्युजन भयो भने यहाँले के गर्नुहोस्, एकपटक फेरि रिपिट गरेर हेरिदिनु होला। धन्यवाद।